आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सबै सज्जनवर्गलाई, भाइ बहिनीलाई मेरो नमस्कार। म साधारणतः अहिले यस्तो सभा आदि कार्यक्रममा साधारणतः म उपस्थित हुन छोडेँ, किनभने मेरो धेरै विचार मिलेन अहिलेका युवावर्गसँग। सृजनात्मक कामदेखि युवावर्ग पर सरेर फाल्तु कामतिर लागेको जस्तो मलाई लाग्यो, अनि समाजलाई त्यसले केही काम गर्ने जस्तो लागेन मलाई। र आज म यहाँ उपस्थित भएँ यही एउटै कारणले, एउटै उद्देश्य छ मेरो। म रङ्गोमा त जन्मिनँ, तर रङ्गोको नामको लागि, रङ्गोको नामलाई सबैभन्दा माथि राख्नको लागि हामीहरूले त्यो जमानामादेखि सुरु गऱ्यौँ। यो कुरा हो, it goes back as far as 1957, त्यहाँदेखि सुरु गऱ्यौँ। अब त्यति बेला कस्तो थियो भन्ने त अर्को कुरा हो। र रङ्गोको धेरैले सिको लिन्थे। रङ्गो दुर्गम जग्गामा थियो र यहाँ रङ्गोको अहिले पनि नाम सुनाम रङ्गो के छ भन्दाखेरि मैले त्यहाँ काम गरेँ भनेर होइन, स्कुलको सुनाम थियो। अनि आज पनि बाहिर गएर कसैले कहाँको तपाईँ भनेर कसैले सोद्धाखेरि म रङ्गोको भन्दाखेरि कतिजना पुरानोले भन्छ, ओ त्यहाँ चाहिँ गएर मैले फुटबल गोल्ड कप खेलेको थिएँ, फुटबल खेलेको थिएँ, त्यहाँ रङ्गोमा त यस्तो यस्तो मान्छे छन् भनेर भन्थे। आज पनि त्यो कुरा अहिलेका पिँढीले यो कुरा अनुभव गरिरहेका छन्। र आज म यही कारणले म यहाँ आएँ। आजकल मलाई त्यो निरन्तरता दिन नसक्ने क्लबहरू, संस्थाहरू र अहिले व्यावसायिक भए जम्मै क्रिकेट म्याच गऱ्यो, कुनै के म्याच गऱ्यो, कति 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 बाँडेर भने यति यति बाँडेर भन्छ, अर्कोपल्ट हुँदैन, सबै व्यावसायिक। अब यो भेटरन्स क्लबको आजको निमन्त्रणा मैले यही कारणले मात्र स्वीकार गरेको हो। र मलाई पनि अब कति कति सिरियसली, कति निरन्तरता यिनीहरूले दिन सक्छन्, मलाई वचन दिएअनुसार त्यो त म जान्दिनँ। यिनीहरूको सबैभन्दा ठुलो कुरा मलाई के लाग्यो भने रङ्गोको परम्परा एउटा जो छ, रङ्गो भन्ने नाम जो छ, त्यो नामलाई कायम राख्नको लागि स्कुल, खेलकुद, समाज, हरेक कुरा सुचारू रूपले चलाएर अरूको छेउमा, अरू वरिपरिका इलाकाको निम्ति एउटा आदर्श स्वरूप जो बनेको थियो, त्यो हामी कायम राख्छौँ, त्यो हामी गरिमा फर्काएर ल्याउँछौँ भन्ने कुरा सुन्दाखेरि त्यो कुराको लोभले म यहाँ आएको थिएँ। म उमेरले बुढो भएँ, तर आजका युवाहरूभन्दा म स्पिरिटमा, उत्साहमा पछि छैन। मेरो थुप्रै कुराहरू यो रङ्गोमा मैले थुप्रै कुराहरू गर्नुपर्छ भनेर भने कसैले सुनेन। आज यो कुरा हुन त म क्षमा माग्दै मैले यो भन्नुपर्ने कुरा आज मैले भन्नुपर्छ। अब it will be too late for me or यो मसँगै जान्छ, यो म I want to pass it to you all, सबैको सामने म राख्छु। रङ्गोमा के कुराको कमी छ, मैले कमी महसुस गर्दै अनित थापा आउँदाखेरि एउटा फुल साइज ग्राउन्ड रङ्गोमा हुनुपर्छ। त्यो ग्राउन्ड जो छ अहिलेको, त्यो ग्राउन्डमा अब खेल हुँदैन। बाहिर गएर केटाकेटी हाम्रा खेलाडीहरू बाहिर गएर खेल्दाखेरि नाइन साइड यहाँ खेलेको बाहिर 11 साइड खेल्नुपर्छ, खेल्नै सक्दैनन्। बाहिरकोहरू आएर खेल्दाखेरि उनीहरूलाई ग्राउन्ड सानो हुन्छ। फुल साइज ग्राउन्ड बनाउनु निम्ति मैले एउटा pretext, on the pretext of school, रङ्गोमा ladies school हुनुपर्छ भनेर अनित थापा यहाँ रङ्गोमा भिजिट गर्दाखेरि मैले माथि झाँकी पार्कमा गएर उनलाई मैले भने यहाँ गर्ल्स हाई स्कुल एउटा हुनुपर्छ, अनि त्यसको लागि 1.5 एकड जमिन दिनुपर्छ तपाईँले भन्दाखेरि अनित थापाले मलाई अहिले पनि उसले सही गरेर लेखेर दिएको छ, जमिन त हामी एकदम सजिलैसँग दिन सक्छौँ, सजिलैसँग त्यो जमिन हाम्रो अधिकारभित्रको कुरा हो भनेर भनेको थियो। अनि स्कुलको विषयमा त एउटा 50-60 लाख एउटा फन्ड दिएको छु, त्यो स्कुल चलाउनुहोस्, गर्ल्स हाई स्कुल पछि मिलाउनुपर्छ भनेर भन्यो। तर मैले बिचमा छोडिदिएँ, किनभने अर्को मैले गरेको काम कसैलाई मन पर्दैन, त्यो राम्रो थियो कि थिएन म जान्दिनँ। त्यो काम के थियो भन्दाखेरि त्यो स्कुलको मेरो त सेकेन्डरी थियो, म त ग्राउन्ड बनाउने धुनमा थिएँ त्यहाँ। त्यो तल मैदानमा जहाँ चाहिँ अहिले चौडा कदम छ त्यसको माथि एउटा फ्ल्याट जमिन छ, त्यहाँ एउटा फुल साइज ग्राउन्ड बनाउनु छ, यहाँ ठुल्ठुलो जम्मै राम्रो म्याचहरू यहाँ आउनुपर्छ। किनभने रोङ्गोमा अहिले पनि रोङ्गो स्पोर्टिङ क्लबलाई दिएको गोल्ड कपको आज कसैलाई, आजको यो पिँढीलाई कसैलाई थाहा छ, जुन गोल्ड कप मेरो घरमा माकुराको जाल लागेर बसिरहेको छ, खेलाउने मान्छे छैन। अब के गर्नु, आज यो कुरा मैले भन्नुपर्छ। र अब मैले त्यहाँ फुल साइज एउटा ग्राउन्ड बनाउनुपर्छ भन्ने कुरा गरेको, फेरि के कुरा चलेछ, एलएम शर्माले गर्ल्स हाई स्कुल खोल्नुपर्छ र भनेर छोरीलाई काम दिलाउनुको लागि स्कुल गर्ल्स हाई स्कुल खोल्नुपर्छ भनेको। मलाई मेरो पछाडि लाग्नेहरूले त्यसो भने कसलाई फाइदा भयो त्यो त म जान्दिनँ। मेरी छोरीको निम्ति मैले त्यो स्कुल खडा गर्नुपर्छ भन्ने थियो, त्यो स्कुल त खडा गर्नुलाई टाइम लाग्छ नि, त्यसो भने छोडिदिएँ मैले बिच, ल गर। आज त्यो बनिएन। मेरो एउटा त्यो सपना थियो, अहिले पनि छ, जुन चाहिँ दलगाउँमा पनि मैले भनेको दलगाउँमा एउटा फुल साइज ग्राउन्ड हुनुपर्छ भनेर दावानगरमा रङ्गोमा आउँदाखेरि मेरै घरमा दलगाउँका साथीहरू लागेर म अहिले लु फुल साइज ग्राउन्ड बनाऊ, जहाँ ग्राउन्ड छ त्यहाँ म अहिले नै 10 लाख रुपियाँ दिन्छु एमपी फन्डबाट भनेको, मेरै घरको कोठामा दलगाउँको बिचमा झगडा परेको पल्लो गाउँ भएन ग्राउन्ड आज पनि भएको छैन। हामी कतिको प्रगतिशील विचार भएको मान्छे छौँ, यहाँबाट विचार हुन्छ नि। र मेरो त्यो एउटा सपना थियो र अब त्यो पुरा हुन्छ कि हुँदैन र यस्ता त थुप्रै कुरा छ, मैले अझै गर्नु बाँकी छ भनेर सोचेको कुरा। र अब यो भेटरन्स क्लबले यो हामी पुरानो गरिमा फर्काइल्याउँछौँ, वार्षिक स्पोर्ट्स गर्छौँ, सबै कुरा अगाडि गरेको जो जो कुराहरू थियो हामी त्यो जम्मै गर्छौँ भनेर उनीहरूले वचन दिँदाखेरि होला भन्ने विश्वासमा रोङ्गोको गरिमा फर्काएर ल्याउँछ भन्दाखेरि म उमेरमा बुढो भए त के भयो त, मलाई त्यो कुरा हेर्ने सोख छ। रोङ्गोको नाम अझै पनि सुनाम बाहिर चलोस्, बाहिर जाँदाखेरि अहिलेका पिँढीका सन्ततिले राम्रो इज्जत पाउनु। अहिले पनि हामी गएर बाहिरतिर जाँदाखेरि चाहिँ गोल्ड कप हामीले खेलाएको, यसो गरेको उसो गरेको भन्दाखेरि सबैजना छक्क परिरहेको छ। त्यो एउटा इतिहास हो, त्यो एउटा मजा आउने कुरा हो नि। र त्यस कारणले आज म यहाँ आएँ। र अब यो कार्यक्रममा यसरी डाकेकोमा I feeling highly privilege, मलाई बडा एकदम ठुलो सम्मान त यतिसम्म भयो कि अहिले टोपी र फेरि एउटा चादर पनि दिएर यो टोपी लगाएको चाहिँ मलाई कस्तो लाग्यो भने एउटा उखान, भाङ्राको टोपी माथि गुहेलो फुल भनेको जस्तो भयो। मलाई नसुहाउने जग्गामा यो मेरो थाप्लोमा टोपी पऱ्यो। त्यसैमा म टोपीको त एकदम बडा बिजातिलाई टोपी लगाएको म को देखेको माग्दिनँ। मेरो हातबाट आजसम्म कसै कुनै बिजातिलाई मेरो टोपी दिँदिनँ, किनभने हाम्रो टोपी र खुकुरी यस्तो चिज हो, त्यो हाम्रो चिज मात्रै, गोर्खाहरूको चिज हो, अरूको जातको होइन। बाहिरको विदेशी आएर टोपी किनेर लाउँछन्, किनेर लाउँछन्, बजारमा लाउँछन्, तर हाम्रो हातबाट दुईवटा कुरो कहिले दिनु हुँदैन भन्ने छ। खुकुरी हाम्रो त्यो दसैँको बेलामा दुर्गाको प्रतीकको सामने राखेर पूजा गर्ने हतियार, त्यो अन्य जातिलाई दिने कुरा होइन। तर अहिले हाम्रो नेता हुने जम्मैले चाहिँ अर्को नेतालाई खोजिने, तलका भाङ्ग्रेहरू सबैलाई खुकुरी जिम्मा दिन्छ, लगेर कुना फ्याँकिदिन्छ। यहाँ लगाइदिएको टोपी तल लगेर फ्याँकिदिन्छ, यो पाहाडको टोपीहरू। यस इज्जत नपाउने कुरा भइरहेको छ, यो रोक्नुपर्छ। र अब यहाँ आज यो मैले यति भन्नु त उचित त थिएन, तर अब मलाई सबैले अहिले म देख्दैछु यहाँ पुरानो गोली भेटन, यो भेटन कप नै अब अलिकति भनिहालौँ। यो म यहाँ भेटन क्लबका साथीहरूलाई भन्छु, you have to change, you have to correct The nomenclature of your club. Either there should be apostrophe S or veteran club. त्यसको it carries different meaning जस्तो लाग्छ र यो कुरा पछि कुरा गरौँला। र त्यसकारण म आज आएँ, यो कुरा भन्दैछु र यो बडा खुसीको कुरा हो। रोङ्गोको गर्व फर्काएर ल्याउनु भनेको सानो कुरा होइन। एक जमाना यस्तो थियो, रोङ्गोमा रासिन त घोडामा सामसिङबाट ल्याएर चाहिँ रासिन बाँडिदिने चलन थियो, बजार थिएन, दोकान थिएन, एउटा कन्याको दोकान थियो। त्यस्तो जमानामा यहाँनिर लाइब्रेरी थियो। त्यति बेला यहाँ यो जग्गामा थिएटर हुन्थ्यो, गाउँका युवाहरूले थिएटर बनाउँथे। अनि त्यति बेला स्कुल राम्रो चल्थ्यो, त्यसको इज्जत थियो, सबै कुरा थियो रोङ्गोमा। आज त्यो केही पनि छैन। रोङ्गो एकदम केही नभएको यस्तो जग्गा भयो, सबै आफ्नो आफ्नो एउटा गुटमा परिणत भयो, गाउँ भन्ने कुरा हरायो। त्यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा छ। र अब मलाई जुन प्रकारको आश्वासन यिनीहरूले दिए साथीहरूले, भेटरन्स क्लबका भेटरन्स, म एपोस्ट्रोफी एस लगाएर भन्दैछु, which is correct म जान्दिनँ, I don't know whether it is veteran club or veterans club. यो चाहिँ अब उही साथीहरू आफै बुझ्नु, त म चाहिँ भेटरन्स नै भन्दैछु, किनभने veteran club carries different meaning जस्तो लाग्छ मलाई। त एनिवे यो त ठुलो कुरा भएन, तर उनीहरूलाई एउटा ठुलो कुरै हो। र म सबैलाई आज यसरी सबैजना यो यत्रो ठुलो प्रोग्राम गरेर पुराना खेलाडीहरूलाई पनि सम्मान गरेको देख्दा मलाई खुसी लाग्छ। म पनि एक जमानामा, म त अति पुरानो भएछु, मलाई अति पुरानो भएको चाहिँ हिजो एउटा बडा बडा मजाको अनुभव मलाई भयो। तर एक जग्गा नक्सलमा एक जग्गामा शोक जुठो परेको जग्गामा म गएको थिएँ। मङ्पुबाट दुई गाडी आए, त्यहाँ उनीहरूको बन्धुवर्गहरू आए, म छेउमा उभिरहेको थियो, सबैजना आए, फटाफटी के के गरेर गए। त्यहाँदेखि मलाई छक्क अचम्म लागेर सोधेँ ड्राइभरले, कहाँबाट आएको भाइ? मङ्पु बजारबाट हो। त्यो मङ्पु बजारको मलाई एक जमाना नचिनेको कोही थिएन, आज त हेरेको त कोही पनि चिनेको रहेन रहेछ, मैले पनि नचिनेको छु। त्यति साह्रो जमानाले छोडेको मान्छे भएछु म त। साँच्ची नै भन्यो भने त अब त त्यो कुनामा राखेर पूजा गर्ने खालको मान्छे भएछु, त्यो उमेरले त्यति सो भएछ। र त्यति पुरानो मान्छे एक जमानामा म गोल्ड कपको कुरा मात्रै कहाँ गर्दै थिएँ र हामीले त्यो जमानामा हाम्रो श्रीमान हरि शर्मा, पदम प्रसाद छेत्री अनि म हामी जम्मै चाहिँ एक जमानामा कालिम्पोङको इन्डिपेन्डेन्स सिल्ड, त्यति बेलाको कालिम्पोङको इन्डिपेन्डेन्स सिल्डमा टिम जोइन गर्नै सानो कुरा थिएन। त्यो त्यहाँ गएर हामीले टिम जोइन गरेर रनर्स अपसम्म हामी गयौँ। मङ्पुमा गएर हामीले फाइनल मङ्पुको टुर्नामेन्टबाटमा हामीले त्यहाँ गएर रनर्स अप ल्याएर त्यो सिल्ड यहाँ क्लबहरूमा आगो लाग्दाखेरि डढ्यो। त्यसो भएको आज हाम्रो केटाकेटी बाहिर गएर कोही खेल्ने छैन, दुःख लाग्दैन? हामी त पिँढी साँढे भयौँ नि। र यङ जेनेरेसनलाई मेरो छ, हामीले नयाँहरूलाई उत्साह दिनुपर्छ अनि उनीहरूलाई चाहिएको बेलामा मद्दत पनि गर्नुपर्छ। पैसाको कमी छ, अलिअलि हामीले सहयोग गर्दाखेरि उनीहरूलाई ठिक ठाउँमा खेल्नको लागि पुर्याउने जग्गामा हामी पुर्याइदिनुपर्छ अनि उनीहरूले दक्षता हासिल गर्नुपर्छ। यस्तो भन्ने मेरो कुरा छ। र अब मेरो यो कुरा गन्थन जस्तो ठाने पनि मलाई अहिले पनि म भन्छु, रङ्गो भन्दाखेरि कसैले रङ्गोको विषयमा कसैले कुरा गर्यो भने मलाई उचित जवाब दिनु मनपर्छ त्यसको। अनि आजको यङ जेनेरेसनले they don't feel proud of their own village. कसरी उनीहरूले यो मेरो, म यो गाउँमा बस्छु, यो गाउँ मेरो प्यारो गाउँ हो, यहाँ बसेको हो, मैले यहाँको हावा पानी खाएर म बढेको हुर्केको हुँ र मेरो गाउँ सबैभन्दा राम्रो भन्ने त्यो भावना हराइसक्ने भएपछि त हामी त इन्टरनेसनल भयौँ नि त। इन्टरनेसनल भएको मान्छे त हराउँछ नि अस्तित्व, अस्तित्व हराइहाल्छ नि इन्टरनेसनल मान्छेहरू। र त्यो चाहिँ हुनु हुँदैन। हाम्रोमा त्यो एउटा गाउँलेको एकजुटता, एउटा एक लयमा एक साथमा हिँड्ने एउटा हुन्छ, कतिवटा विवाद हुन्छ, के हुन्छ त्यो, तर त्यो कायम राख्नुपर्छ भन्ने मेरो यो सन्देश छ। र म आज त्यतिको लागि मात्रै आएको, यहाँ अरू त्योभन्दा बेसी मेरो के भन्नु छैन। अब भन्दै गयो भने थुप्रै कुरा निस्किँदै जान्छ, जुन कुराहरू म भन्छु, मैले गोली खेलेको कुरा गर्ने सबैजना हाँस्छ। अब कसरी देखेको छ भने कसले पत्याउँछ, पत्याउने कुरा पनि होइन। हरि सर अहिले पनि हुनुहुन्छ। हरि सर, पदम साइला, पदम छेत्री, हामीहरू त्यति बेला हुँदाखेरि हाम्रो त एकदम स्ट्रङ ब्याकमा डिफेन्समा हाम्रो नाम आउँथ्यो। आजको यो भेटरन्स क्लबको साथीहरू कसैले यो कुरा थाहै छैन। मैले त स्कुलमा अनि 45 वर्षको उमेरसम्म ए टिममा नभएर बी टिमसम्म गोली खेलेको, स्कुलको टिममा पनि खेलेको नि। त्यो जमाना लाटा देशमा गाडा चन्देरी भएर खेल्यो है, त्यो जानेर पनि होइन, जान्ने भएर होइन, त्यस्तो थियो। र एनिवे म अब बेसी समय लिँदिनँ, मेरो एउटै कुरा छ, यो भेटरन्स क्लबले जुन प्रकारले जुन उत्साह र जुन जोस मलाई देखाएर उनीहरूले मलाई यहाँसम्म आउने आज उनीहरूले त्यति साह्रो हौसला दिए, यो जोस कायम राख्छन् भन्ने मलाई लागेको छ। र हामी जम्मै रङ्गोवासी बाहिरकोहरू त निम्ताहरू हुनुहुन्छ, तपाईँहरूले यसको लागि अन्यथा नसोचे पनि हुनुहुन्छ, नसोचे पनि हुन्छ। हामी रङ्गोवासीले हामी रङ्गो गाउँ यस्तो हो, हाम्रो गाउँमा चाहिँ सबै कुरा छ, we have got everything, हाम्रोमा ट्यालेन्ट छ, आर्ट छ, सब कुरा छ भन्ने कुरा हामीले प्रमाण गर्नुपर्छ। अब आजको एउटा विषयमा यो कुरा भनिहालौँ। अघि बेरोजगारीको दबाईको विषयमा थुप्रो चर्चा भयो, नानीहरूले भाषण दिए। मलाई मनमा मैले साथीहरूसित छेउमा बसेको भने किन हामीले चाहिँ त्यत्रो ठुलो मात्रै कुरा सोच्ने, के पर्छ नि त, हाम्रो त उहिलेदेखिको चलेर आएको छ त। अन्त त घरमा आमा अथवा बोजूहरूले लागेको खुसीहरू त छ त, छैन? जब रम बियरहरू बिक्री हुन्छ नि, हामी रक्सीबाट त के हानि हुन्छ, त्यो स्वरोजगार होइन। यो विषय त कसैको ध्यानै छैन। गुन्द्रुकको अचार बनाउने कसैको ध्यानै छैन। कहाँ ठुलो हुन्छ त, साग त रोप्नु सक्छ नि त, गुन्द्रुकको अचार बनाएर बेच्दा मार्केटमा पुरो मार्केट छ त। र अब यस्तो कुरा त थुप्रो छ, तर अब त्यसको लागि अलिकति जाँगर पनि हुनु पर्यो। र यो आज जुन भेटरन्स क्लबले जुन एउटा विषय राखेर यो के अरे वाक वक्तृता दिने जुन एउटा कम्पिटिसन राखेको थिए, यो बडा समय अनुकूल थियो, समय अनुकूल भयो, राम्रो हो। तर नानीहरूले अझै चाहिएको भन्दा चाहिएको जति प्रिपरेसन नगरिकन आएका रहेछन्। त्यो भर्खरको नानीहरूलाई अर्को एउटै कुरा चाहिँ हुन्छ, नयाँ गुरु हो, पहिले स्कुलमा फर्स्ट डे जाँदाखेरि थर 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 काम्छ स्टुडेन्ट देखेर। यो गुरुबाबु काम गर्नेहरू कसैले नडराले पनि हुन्छ, भित्र काम छुट्छ स्टुडेन्ट देख्दा। यी बिचराहरूलाई त्यस्तै भयो होला, कति त भन्न सकेन, राम्रो आफूले सोचेको कुरा पनि भन्न सकेन। र यो आज समय अनुकूल विषय पनि थियो, खुब राम्रो भयो, यसमा मलाई खुसी, खुब खुसी लाग्यो। र अन्तमा आज यतिको मात्रामा सबैलाई निम्तो दिएर खाजा पनि खुवाएर सबै व्यवस्था मिलाउने यो भेटरन्स क्लबलाई सबैलाई धन्यवाद दिँदै, आमन्त्रित बाहिरबाट आउनुभएका जस्तै साथीहरू छन्, बाहिरबाट आउने मात्र साह्रै टाढाबाट आउने को को छन् मैले देखेको त हाम्रो उकिल साहेब एकजना देखेँ, रङ्गो दलगाउँको हो भनेर भने पनि उसले दलगाउँको पानी बेला बेला मात्रै खान्छ, ऊ चाहिँ माथि लाभाकै पानी खाने मान्छे हो। र अरू पनि त्यस्तै कोही हुनुहुन्छ भने तपाईँहरूलाई माइन्ड नगर्नुहोस्। र यो विशेष रङ्गोको मात्रै एउटा प्रोग्राम भएकोले सबैले यसलाई सिरियसली लिनुपर्छ। हामी अल्टिमेटली बाहिर जाँदाखेरि हामीले गाउँको नाम भन्नुपर्छ है, कहाँ बस्नुहुन्छ भन्दाखेरि ढाँटेर हुँदैन।
अनि त्यति बेला चाहिँ यो गाउँको राम्रो नाम छैन भनेदेखि तपाईँको इमेज के हुन्छ बाहिर त? तर गाउँको राम्रो नाम छ भने तपाईँको हाई हुन्छ। अहिले पनि बाहिर जाँदाखेरि कतिवटा जग्गामा जाँदाखेरि रोङ्गोको विषयमा जान्नेहरूले रोङ्गोलाई पुरा खातिर गर्छ र यो गरिमा फर्काइ ल्याउनुपर्छ। अनि यसको लागि यो भेटेरन्सलाई भन्छु म त, भेटरन्स क्लब यसको लागि खुब सिरियस छ भन्ने सुन्दैछु र मैले त्यो अब कति बाँच्छु मैले हेर्नु छ र तपाईँहरू सबैले पनि हेर्नु बाँकी छ। र यिनीहरूको अर्को प्रोग्राम चाहिँ आगामी दिनमा स्पोर्ट्स, पब्लिक स्पोर्ट्स, यो रोङ्गो सब कुरामा सम्पन्न भएको जग्गा आज केही छैन, केही छैन। यो रोङ्गोमा लाइब्रेरी थियो, थिएटर हुन्थ्यो, यहाँनिर स्पोर्ट्स हुन्थ्यो, फुटबल म्याचहरू हुन्थ्यो, सबै कुरा हुन्थ्यो। आज केही पनि छैन। अब फेरि यिनीहरूले यो गरिमा फर्काइ ल्याउँछन् भन्दैछन्। यो कुरा बडो ठुलो कुरा हो मेरो निम्ति। मैले यो कुरा मेरो जीवनमै देख्न पाएँ भने मैले सहायता गर्नुपर्ने जग्गामा म सहायता गर्नुपर्ने। अहिले पनि मैले भने I am old in age but not in spirit. मेरो भित्र गलेको छैन, अझै पनि म सहायता गर्न सक्छु। I can help you to a great extent भन्ने वचन दिँदै तपाईँहरू सबैलाई आजको यो यति बेरसम्म बसेर सुनिदिनु भएकोमा, मेरो यो बिना सिद्धिको गफ सुनिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद।